पनि आयो, लन्डन I चढ्ने भयो। पहिला त्योभन्दा हामी अर्को ठाउँमा जाँदैछौँ, लन्डन डेन्जर्स भन्नेमा होइन। फेरि चट्ट लाएर ल त्यहाँनिर छ बिग बेल गाइजहरू। आमामा ल हेर त्यो सर ल ल तौलिहालिन्छ। हेलो गाइजहरू, आज चाहिँ हाम्रो डे 2 लन्डनमा क्रिसमस लाइट हेर्नको लागि आएको। अब भर्खर हामी नुहाइ धुवाइ गरेर निस्किँदैछौँ, क्रिसमस लाइट हेर्न जाँदैछौँ। अहिले चाहिँ ठ्याक्क 11 बजे छ है त बिहानको। आज हाम्रो पुरै दिन लन्डनमा घुमघाम हुनेछ। कस्तो लाग्दैछ त बुढी, रमाइलो हुँदैछ?
एकदम रमाइलो।
हिजो कस्तो भयो? ल गफ गर्दा गर्दै यता उतानिर छिर्नु पऱ्यो, तल जानु पऱ्यो, सबै ढोका एउटै हुन्छ क्या होइन, अलिकति तल हो क्या, सब रुम चाहिँ एउटै डिजाइनको हुन्छ क्या।
बाटो बुढाको पछि पछि लागेछ।
कस्तो लाग्यो, एउटै ढोका नै एउटै हुन्छ, सबै एउटै हुन्छ, छिरे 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 हो। यहाँनिर छ क्या
ए
यो ल आइपुग्यो। यस्तो छ झर्ने ठाउँ चाहिँ होइन। अब चट्ट लगाएर हिजो हेर्नु भइसक्यो होला होटेल सोटेल चाहिँ त्यहाँ लगाएर पुस बार यहीँबाट निस्किनु मिल्यो।
गर्मी भइहाल्छ नि त, घाम लाग्यो।
इमर्जेन्सी डोर पो रहेछ त नि, निस्किँदा भइहाल्छ होइन, अगाडिबाट निस्किनु।
किन निस्किनु पर्यो अब?
ल यस्तो छ गाइजहरू, हिजो राति हेर्नुभयो होला, टक्क घाम लागेको छैन, टक्क लगाएर हामी बसेको ट्राभल लज यहाँनिर छ हेत्रोमा। अब हामी चाहिँ यहाँबाट ठ्याक्क अब बस चढ्न जान्छौँ, बुढाबुढी बस चढेर त्यसपछिबाट एउटा ट्रेन स्टेसनमा जानुपर्छ। अनि ट्रेन स्टेसनबाट डाइरेक्ट लन्डन आयो गाइजहरू। आज लन्डन आयो छोरोले चढ्यो। टिकट काटेको छैन, अब गएर काट्ने नि त होइन, त्यहाँनिर टिकट काट्ने काउन्टर त पक्कै हुन्छ होला, त्यहाँ गएर टिकट काटौँला। ल अब लन्डन आइतिर भेटौँ गाइजहरू हामी। अब ट्रेन चढ्ने बेलामा कस्तो कस्तो हुन्छ होइन, सब देखाउँछु म, कतिको मजा आउँछ, कतिको मान्छेहरू त्यो पुरा बसिरहेको हुन्छ होइन अलिकति। ल हामी चाहिँ यहाँनिर मार्केट रहेछ, मार्केटमा सुरु भयो त्यो फर्स्टमा। अब खासमा लन्डन आइजाँदै थियो, तर लन्डन चाहिँ भन्दा यहाँनिर यस्तो रहेछ गाइजहरू, मार्केट रहेछ पुरै होइन, यस्तै पुरा इन्डियन बनाइदिएछ नि ट्याक्क सबजना। यहाँ पुरै मार्केट सुरु भयो, फुल मार्केट पनि घुमौँ न एकचोटि होइन, कस्तो हुँदो रहेछ। यहाँ मिठाईहरू के छैन यहाँ, लुगा सुर्केस यहाँ आएर लुगाहरू बेच्न राखे, यता आएर खानेकुरा बदम सदम के के हो के के हो। यस्तो त लन्डन हो फेरि यो, साउथ के रहेछ, हन्सलो वेस्ट रहेछ, इस्ट इस्ट। फोन चार्जरहरू के चक्कु सक्कुदेखि लिएर सबै कुरो होइन, सब कबाडी सामानहरू क्या होइन। त्यहाँनिर गाडीमा पुरै जुत्तै जुत्ता ल्याएर बेच्न राखिरहेको छ। ल हेर यहाँ धाराको टुटी सुटीदेखि लिएर सब रहेछ नि, म्याट्रेस पनि रहेछ, न्यू म्याट्रेस यस्तो पुरा उता क्यापै क्याप। बुढी देख्यो मार्केट उहाँ परतिर नि रहेछ पुरा। यो त नेपालमा त्यो उयो भएको जस्तै रहेछ क्या, गिटार सितार पनि रहेछ त्यो, त्यस्तो थोत्रे न थोत्रे गिटार राखेको छ। प्यान्ट स्यान्ट यस्तो भाँडाहरू बिग्रेको छ, के ट्राउजर रहेछ गाडीको। मेरो भ्लगमा चाहिँ अचम्म अचम्म कुराहरू देख्न पाइन्छ क्या मान्छेले, के के आयो के के आएको। ल हेर मेसिनको सामानहरू, म बुट्स भन्दा नि यहाँनिर अहिले बुढी हरायो भने तनाव हुन्छ मलाई चाहिँ। कतातिर छिरे गङ्ग्रङ गुरु म भ्लग बनाउने कार्यक्रममा कहाँ कहाँ छिरे छिरे बुढी कता छिरे छिरे गाइसहरू। के ल यहाँ जुत्ता हेर्ने ठाउँमा चाहिँ हाम्रो बुढीलाई भेटाएँ मैले। पुरै यहाँनिर यस्तो छ है, अझै पनि आमामा कत्रो ठुलो हो क्या मार्केट चाहिँ, पुरै कबाडी बेचेर राखेको छ क्या। काम लाग्ने के के हो थाहा छैन। यस्तो पुरै के के हो के के हो आमा। यहाँनिर छ ल्यापटप स्यापटपदेखि लिएर सबै, आइप्याड के आइप्याडहरू यतापट्टि यहाँनिर छ कबाडी सामानहरू पुरा घर बनाउनलाई काम लाग्नेहरू है।
हिटर सिटर
हिटर पनि रहेछ 20 पाउन्ड। यस्तो ठाउँ आयो भने चाहिँ ठिक हुँदो रहेछ, सब कुरो सेकेन्ड ह्यान्ड पनि पाउने। यहाँनिर टिकट लाउने मान्छे हिँडिरहेछ कि पुलिस हो? पुलिस हो जस्तो लाग्यो। हो रहेछ, प्रहरी साहब रहेछ नि, प्रहरी साहब। यहाँभित्र पनि क्रिमिनल धन्दा हुनसक्छ भनेर होला आएको। अब अँ निस्क्यौँ, यहीँबाट निस्क्यौँ। ल यस्तो छ हन्सलो इस्टको मार्केट पनि घुम्यौँ हामी होइन। अब हामी जाँदैछौँ फेरि वाटरलु नै, किनकि लन्डन I आज जसरी नै चढ्नुपर्छ गाइजहरू। लन्डन आईबाट दामी भ्यू आउँछ, त्यो जसरी नै हेर्नै पर्छ। हामी चाहिँ यहाँ खाजा खानालाई आएको छौँ होइन। मेनु हेरौँ न यहाँनिर, आमामा फोटै फोटो राखेको छ क्या पुरै। खाना सबै इन्डियन हो होइन। यहाँ डोसा सोसा नि छ, खै कता गयो डोसा? यो डोसा छ, इडली साम्बार छ होइन। अरू के भन्ने अब, पनिर सनिर भइहाल्यो, यस्तै पराठा सराठा भइहाल्यो, पानीपुरी भइहाल्यो, समोसा भइहाल्यो होइन। यहाँनिर छ मेन भन्दा चाहिँ यो छोला भटुरा भन्ने, यो चाहिँ एकदम फेमस रहेछ यहाँ। सबजना यही खानालाई आइपुगेका हुन्छन्। हामी पनि त्यही खाना आएको छौँ बुढाबुढी एक लाएर होइन। फेरि प्राइस चाहिँ यस्तो सस्तो कि होइन, 345 होइन, 745, 895। प्राइस चाहिँ धेरै सस्तो क्या। सबभन्दा महँगो भनेको नै 895 रहेछ क्या, सबभन्दा महँगो भनेपछि। अनि फेरि यहाँको क्राउड हेर्ने हो भने चाहिँ होइन, ल वहीँ परसम्म चाहिँ पुरै क्राउड छ क्या, यस्तो बिजी छ, लास्ट बिजी छ क्या। हामीले लगभग खाना कुरेको 15-20 मिनट भयो होला, अझै आएको छैन। हाम्रो खानेकुरा नै आयो। अब यसलाई चाहिँ दिमाग लाएर हावा भरेको छ क्या, यसलाई चाहिँ यसो गरेर फुटाउनुपर्छ,
नफुटाउनु न, यतिकै फुट्छ नि।
नत्र नि हावा गएन भने त अलि बाफले पोल्दैन तातोले। यस्तो आइडिया लगाउनुपर्छ नि गाइजहरू। अब भइहाल्यो।
Can't wait.
I can't wait रे। ल ठिक छ। म मसला डोसा आएँ त नि, भित्र चाहिँ आलु हालेर त्यस्तो गरेर। ल यस्तो बिजी छ होइन, खतरा बिजी छ। ल बहिनी गएँ है, बाई बाई। सुनेर यस्तो दामी छ होइन, खाना एकदम मन पर्यो यो ठाउँको। अनि प्रतीक्षा तिवारी भन्ने बहिनी चाहिँ एकदम राम्रो होइन, एकदम होइन कस्टमर केयर पनि दामी गर्दो रहेछ, खुसी लाग्यो। हामीले रिभ्यू पनि ठोक्थ्यौँ ठाउँको ठाउँ, सबै कुरामा 5 5 5 हो, किनकि राम्रो गुड सर्भिस, खानाहरू टाइममा होइन, सबै कुरो चट्ट। मलाई एकदम खुसी लाग्यो। यस्तो छ यो हन्सलोमा हो, टक्क लाएर यही अगाडिको हो, सबैजना आउन सक्नुहुन्छ खानालाई मिठो मिठो स्वाद लिएर होइन। एकदम ह्याप्पी हुँदै निस्क्यौँ। अब चाहिँ फेरि हामी लन्डन I नै जाने हो, तर चाहिँ आज जसरी नि लन्डन I चाहिँ पुग्नै पर्छ, किनकि लन्डन I जाने भन्दै कहाँ कहाँ छिर्या छ छिर्या छ। यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट राम्रो कुरा हो हाम्रो लागि चाहिँ होइन, किनकि भनेको ठाउँमा चाहिँ अलिक ढिलै पुगे नि हुन्छ, तर पाएको र देखिएको कुरा चाहिँ गइहाल्नुपर्छ क्या, भोलि आउँछ आउँदैन होइन। हामी चाहिँ पिकेडेली यो के सर्कस भन्नेमा झऱ्यौँ।
अब यहाँबाट चाहिँ ट्रेन जाँदैछ सर लाएर। हामी अब यहाँबाट चाहिँ ट्रेन चेन्ज गरेर अर्को ठाउँमा जान्छौँ। अनि त्यसपछिबाट सिधै वाटरलू, वाटरलूबाट 8 मिनटको वाक, 8 मिनटको वाकबाट लन्डन, ए लन्डन I. ल त ढ्यान्ट ढ्यान्ट यस्तो छ,
No risk.
No रिक्स होइन। ल हामी चाहिँ वाटरलू भन्ने ठाउँमा झऱ्यौँ। अब वाटरलूबाट
Way out यताबाट।
वे आउट भन्ने छ, अब त्यताबाट बाहिर बाहिर जानुपर्छ सर लाएर। त्यसपछिबाट 8 मिनट हिँडेपछि चाहिँ हामी पुग्नेछौँ। आमामा ल हेर यो सर्लक्क चढ्यो बुढी गयो। अब बुढीको यहाँ पोच लामो छ क्या अरूभन्दा नि यो चाहिँ दामी सही आइरहेछ। ल दामी आएको छ है तलपट्टि ठाउँ होइन, बवाल हो क्या, यत्रो लामो यो चाहिँ यार यस्तो छ। अनि अझ अब त्यहाँनिर ट्याक्क हानेर अनि स्वाट्ट बाहिर हो केटा गाइजहरू। अनि लन्डन I, London I कि लन्डन I भनेको छ। आज चाहिँ चढ्ने हो, चढ्ने हो, जसरी पनि चढ्ने हो। आमामा यो ट्रेन स्टेसन चाहिँ माथि सब कुरो छ क्या यहाँनिर चाहिँ, भनौँ न एमएनएस फुडदेखि लिएर स्टारबक्सदेखि लिएर सबै कुरो छ। अनि ठाउँ पनि हेर्न सक्नुहुन्छ, यत्रो ठुलो छ होइन। अब हामी चाहिँ यहाँबाट बाहिर निस्किने हो। ल मान्छेहरू हेरेर आमा क्राउड हेरेर आमा टक्क वाटरलूको ट्रेन स्टेसनबाट बाहिर आएपछि यस्तो छ सिन। हामी यता हिँड्दैछौँ। अबको 1-2 मिनट पछि हामी हाम्रो गन्तव्यमा पुग्दैछौँ। बिल्डिङ यहाँ चाहिँ हो क्या, यत्रो ठुल्ठुलो छ क्या, यहाँ चाहिँ बनेकै छ क्या बिल्डिङ हो त होइन। अनि यो ठाउँ हेरेर ल यस्तो दामी छ, सिन हेर्न नि मजा आउँछ नि त नि होइन। यो हो क्या आनन्द भनेको। हो नि, हो हो हो। ल बिल्डिङ हेर न, यस्तरी हेर्दाखेरि मेरो क्यापै खस्ला जस्तो छ यार। ल यस्तरी हेर्नु भने क्यापै खस्छ होला। यस्तो ठुलो बिल्डिङ छ हाम्रो यहाँ। हामी चाहिँ त्यही बिल्डिङको बिचबाट हिँड्दैछौँ गाइजहरू। हाम्रै हो यो। अब बिल्डिङ हेरेर क्यापै खस्छ क्या। ठुलो ठुलो बिल्डिङहरू हेर्न चाहिँ लन्डनै आउनु पर्दो रहेछ गाइजहरू। तर भाग्यमा श्री लेखा हुँदैन, हाम्रोतिर यस्तो ठुलो बिल्डिङै हुँदैन। त्यही ठुलो बिल्डिङ हेर्न चाहिँ यहीँ आउनुपर्छ। आयो लन्डन I, चढ्छु म आज यसलाई, जसरी नि चढ्नुपर्छ गाइज। हो क्रिसमस लाइट, यो गाडी पनि चढ्नुपर्छ, अनि दामी मजा आउँछ। पुरा यसरी हिँड्दाखेरि पुरा सरे जस्तो फिल हुने रहेछ क्या मलाई चाहिँ। त्यो माथि टुप्पोमा पुग्दा कस्तो फिल हुन्छ होला है, अलिक डर लाग्छ होला होइन यस्तो तल हेर्दाखेरि। हो हुने हो नि त नि आज पुरै टुप्पोबाट यहाँबाट टुप्पोमा आमा दामी मजा आउँछ। यो चाहिँ पुरा रोबोट जस्तै बनाएको छ, तर मान्छे नै हो क्या, रोबोट जस्तै बनाएको छ। पुरा दामी एक्टिङ गरिदिनु क्या, पुरा सिकेको छ क्या। यसलाई चाहिँ कम्पिटिसनमा पठाउनु पर्छ केटा हो, भाग लिन। यसले स्योर फर्स्ट भाग चाहिँ जित्छ। ल टिकट पनि आयो, लन्डन I चढ्ने भयो। पहिला त्योभन्दा हामी अर्को ठाउँमा जाँदैछौँ, लन्डन डेन्जर्स भन्नेमा होइन, बुढाबुढी चट्ट लाएर। ल त्यहाँनिर छ बिग बेल गाइजहरू। आज लन्डन आईको टिकट आयो, अब चढ्छ मैले लन्डन I.
ल अब हामी चाहिँ यहाँ जाँदैछौँ लन्डन टेङजोङ भन्छ क्या हो, कसरी प्रोनाउन्सिएसन गर्छ थाहा छैन। स्टार्टिङमा होइन यहाँ गोजीमा हाल्नुपर्छ यस्तो छ। ल चुरोटहरू त लैजान दिँदैन होला त नि।
यहाँ त डराउने हो नि त, के अरे सामानहरू लानु
त्यो हेरेर आएको आमामा कस्तो डर लागेको भने। अब चाहिँ लन्डन I चढ्ने हो होइन, तर अघिको चाहिँ लास्ट डर लाग्ने रहेछ। त्यस मजा चाहिँ साह्रै मजा आयो है। अब हामी लन्डन I जाँदैछौँ, यस्तो मान्छेहरू भिड छ ड्याङ ड्याङ। ल अब चाहिँ मजा आउँछ ठ्याक्क टाइमिङमा। माथि पुग्दाखेरि ट्याक्क अँध्यारो नि हुन्छ, सही हुन्छ होला क्या। खै बुढी त्यो टिकट देखाउनु।
So if I leave at 5 o'clock, what time will I get to Heathrow around?
Hi, excuse me.
6, 6:30? 6. 6? That's perfect. Yeah. Okay, that's good. Okay, my husband wants to get tickets. Okay, perfect. Thank you.
Okay, thank you so much. ल भयो, नसुने जस्तो गरिदिन्छु भन्ने चाहिँ किन अरूसँग कुरा गर्दाखेरि चाहिँ मैले बोलाएँ नि त, त्यही भएर हो। त्यस्तो चाहिँ गर्नुहुन्न गाइजहरू, अरूलाई कुरा गरेर त्यो सिद्धिसकेपछि चाहिँ आफ्नो पालो आएपछि बोल्नुपर्छ। ए सबको दिमाग खराब हुन्छ, कति लाखौँ मान्छे आउँछ, लाखौँ मान्छेसँग त अब ल कुरा गर्दा गर्दा दिमाग खराब भयो हुन्छ। त्यस्तो गर्नुहुन्न यार, बुझ्नुपर्छ यार, अलिक बुझ्ने मान्छे हुनुपर्छ यार। हामी पनि सही भइरहेको छ। लन्डन I चढ्नु भयो, सल्लाह खुसी लाग्यो। कति ताल आयो म यहाँनिर थाहा छ, 3 चोटि 4 चोटि आयो लन्डन I चढ्ने भनेर। कहिले आउँदा बन्द हुने, कहिले आउँदा के हुने के भन्नु, पहिलाको भ्लगमा नि होला मान्छेलाई थाहा छ। त्यस आज चाहिँ चढ्ने हो, खुसी लागेको छ। आमामा कम लाइन छ त होइन, सही टाइममा आएको छ क्या हामी। अरू भन्दा पनि माथि पुग्दाखेरि ठ्याक्क अँध्यारो भयो नि बुढी। ल हेर होइन, ल लन्डन I चढ्ने मान्छे यो।
मान्छे पो देखाएको
ल हामी चाहिँ अहिले यहाँनिरसम्म आइपुग्यौँ होइन, अब बिस्तारै माथि जाँदैछौँ। अलिअलि मनमा ढुकचुक ढुकचुक गर्दैछ होइन, धेरै हाइटबाट हेर्नुपर्छ नि त। भएर ढोकाको छेउमा छौँ है गाइजहरू, चेकिङ पुरा भइरहेको छ। ल ट्याक्क लगाएर पछाडि चाहिँ ब्याग पुरा स्क्यान गरिरहेको छ है, स्क्यान गरेर छिराउँदो रहेछ। त्यहाँ मान्छे यसरी ट्याक ट्याक छिराउनु रहेछ। फोटो खिचिरहेका छन् मान्छेहरू ब्याट ब्याट लगाएर होइन।
यसमा स्क्यान गरेर हाम्रो फोटो हेर्नु।
अब हाम्रो यसो स्क्यान गरेर हाम्रो फोटो हेर्न मिल्छ होइन, तर अब लिएन भने डिलिट गरेर फ्याँकिदिन्छ, मेमोरी फुल हुन्छ। हामी लगभग छेउतिर पुग्दैछौँ गाइजहरू। हामी चाहिँ यहाँनिर आइसक्यौँ। अब चढी चढी टाइम आइसक्यो, बुढाबुढी सँगै चढ्नुपर्छ एउटामा। ऊ आमामा त्यहाँ हेर न कसले बुकिङ गरेर रहेछ, ऊ बुक गरेर नि त्यसरी डिनर सिनर सब राखिदिँदो रहेछ नि त नि। आइसक्यो गाइजहरू लन्डन I चढ्नलाई हामी। Not this one. Maybe this is for me.
Cross
तिनीहरू त सिधै घुम्न पायो त नि पुरै। दा सफा नि हानिदिइहाल्ने रहेछ क्या सर सर लाएर। त्यहाँ हेर न एकै तालमा ऊ 3जना छिरेछ, सफा हानेछ। 25 नम्बरमा क्या छिर न खोलेर। यो होइन पाएन। अर्कोमा आमामा यहाँ त धेरै मान्छे छिरे नि एकै तालमा यार।
बस्नु न पर्नु उतापट्टि बस्नु न, हामी झर्नु हेर्नु न, उता बस्नु, अर्को बस्नु।
अँ नि त्यही त नि, कहाँ भन न त्यसलाई, दिँदैन होला नि, सब मान्छे चाहिँ यहाँ टन्नै छिरे नि। अब उ त्यो छेउमा जाऊ, आऊ तिमी बस्ने।
त्यो बिग बेल भन्ने। आऊ न, बस्न त लागि आयो र भरेतिर बस्ने हो क्या।
उता भ्यू हेर्नु त।
दामी आएको छ नि होइन?
ऊ त्यो घन्टी भएको चाहिँ के हो होइन?
कस्तो अनुभव भइरहेको छ त यता? अब यताको पालि अलिक फोहोर भयो क्या सिसा चाहिँ होइन, सिसा अलिक फोहोर भएर नत्र दामी आइरहेको छ। यहाँ यसरी घुम्न नि मिल्छ, त्यहाँ हिँड्न नि मिल्छ नि। एक राउन्ड हान्नु पऱ्यो नि। चढ्ने चढ्ने भनेको चाहिँ चढ्यो नि होइन, दामी देख्यो ल। त्यहाँ उतापट्टि यस्तो खतरा रहेछ बिग बेन, यहाँनिर नै आयो ल, सही आएको छ।
ट्रेन गइरहेको छ त्यहाँ तल। ट्रेन हेर्नु नि त, यत्रो देख्नु ट्रेन।
ट्रेन त सानो देखिरहेको छ, गएको पनि थाहा हुँदैन। यतापट्टि हेर नि ट्याक्क बिग बेल कति दामी देखेछ हौ। त्यसो क्या गाई चाहिँ सबभन्दा कुरा चाहिँ सबभन्दा खुसी लागेको चाहिँ सही टाइममा चढेछ हामी होइन त। ठ्याक्क अँध्यारो नि भएन, उज्यालो नि भएन, ठ्याक्क उज्यालोबाट अँध्यारो हुँदै गयो क्या।
रातिको झिलिमिली नै हेर्न पाएँ नि त हामीले। मेन कुरो चाहिँ एकदम खुसी लाग्यो क्या। हो, कता घुमौँ कता घुमौँ, के गरौँ के गरौँ भइदियो अहिले मलाई त। ल म चाहिँ अब तपाईँहरूलाई होइन पुरा यहाँ भ्यू देखाउने भनेर मजा लिइरहेको छु, आफूले मजा लुटिरहेको छु, दामी मजा आयो पुरै घुम्दाखेरि, सही भइरहेको छ। घुम्ने मात्रै हो त यहाँ चारैतिरबाट हेर्नु पऱ्यो नि होइन। यस्तो अवसरहरू घुमाउनु हुन्न हामीले। मेन चाहिँ फोटो यस्तो खतरा खतरा खिच्दैछन्। बिग बेल भने चाहिँ त्यही हो, ट्याङ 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 ट्याङ। लन्डन I पनि चढ्यो, अब झर्ने बेला नि भयो, हामी झर्दैछौँ। कस्तो अनुभव भयो?
दामी दामी दामी।
दामी दामी। ल आयो आयो, फर्स्टमा निस्किनुपर्छ। अब निस्किने टाइम भयो है त। उयो छेउमा आइसक्यो हाम्रो, हेर्दा हेर्दै ढोका खोल्छ फुत्तै बाहिर। फेरि बस्यो भने त फेरि घुमाइदिन्छ नि यसले एक राउन्ड हामीलाई। आएर निस्क्यो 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 गाइसहरू। Thank you, thank you so much, thank you so much, thank you so much. सबैलाई धेरै धेरै धन्यवाद होइन। फर्स्टबाट आमामा।